भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
गोलमाल। नेपाल टप सब ठिकठाक।
नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल हो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर पालै पाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा, पृथ्वीमा हडिताल भो। भोट दिने जनता कंगाल, नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
गोलमाल।
केही पनि छैन त, फेरि यो बच्चा किन हाँसेको?
अँ भाइ, किन हाँसे तिमी?
हँसाउने काम गरे चाहिँ हाँस्दैन नि त।
के हँसाउने काम गरेर मैले?
घरमै गएर हेरे भइगयो भने थाहा पाइहाल्नुहुन्छ है।
होइन, त्यो च्याखुरीले फेरि घरमा के काम बिगारी चाहिँ? हिँड न बुढा छिटो। ओइ, तिमीहरू किन हाँसे यसरी?
बाबा यहाँ मोबाइलमा आउनु भएको छ।
झगडा नगर्नु भने।
दुई जोइको पोइ कुना पछि रोई मर्ने बेलामा कोही न कोही भनेको यही हो। दुईटा विवाह गरेपछि मान्छेको हालत कस्तो हुन्छ र दुईटा विवाह कसैले पनि नगरोस् भन्नको लागि मैले यो भिडियो बनाएको हो। यो मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। हस्त रहनुहोस् मस्त व्यस्त।
तँलाई युट्युबे अर्का जिन्दगीमा सोध्दै नसोधिकन सार्वजनिक गर्छस्, तँलाई साइबर ब्युरोमा गएर रिपोर्ट हाल्छु म।
होइन, हामी दुईजना झगडा गरेको कुन चाहिँ युट्युबले खिच्न भएछ?
काल जमाना ठिक छैन, त्यसै भएर झगडा नगर भने मैले।
मलाई के भन्छौ? सोध न तिम्री कान्छीलाई, बाउसेले मान्छे बोलाएर भिडियो खिच्न लगाएकी हो। सोध सोध।
ए फुलमाया, फुलमाया तल आऊ त।
लुएर कान्छीलाई बोलाउँदा त माया फुट्दो रहेछ त, मलाई बोलाउँदा चाहिँ यतिखे कि आमा यहाँ मुन्टे त भन्दै बोल्छौ।
ल ल, दुवैजनालाई बराबर गरौँ ल म। ए फुलमाया, फुलमाया तल मुन्टी त।
ल के भयो फेरि, किन बोलाएको?
यहाँ तल आऊ।
लु आए, के भन्नु बोलाएको भन छिटो।
खै मोबाइल हाल्यो, यो सब के हो?
दुई जोइको पोइ कुना पछि रोई मर्ने बेलामा कोही न कोही भनेको यही हो।
दुईटा विवाह गरेपछि मान्छेको हालत कस्तो हुन्छ?
के थाहा त मलाई?
अझ के थाहा त मलाई भन्छस्? यो सब भिडियो तैँले नै खिच्न लगाएकी होस्।
पारा न त ताई मेरो रिस उठेपछि आँखा देख्दिनँ नि फेरि, तामाङकी छोरी पो हो त।
45 किलोकी मान्छेको 50 किलोको रिस होला होइन तमा? पैसा राम्रो आउँछ भनेर तैँले नै खिच्न लगाएकी होली।
भन्दैछु मैले गरेको होइन भनेर।
तैँले नगरेको भए कसले गर्यो त?
मलाई के थाहा छ, सोध्न जान जसले भिडियो हाल्यो उसैलाई। त्यसै अर्कालाई झुटो आरोप लगाउँछ, जस्तो मान्छे उस्तै बुद्धि।
ओइ च्याखुरी, तैँले भन्न खोजेको के? लगानी यो मोबाइल समात।
झगडा नगर न भने त्यो भिडियो आइसकेपछि नै तिमीहरूलाई अझै झगडा गर्न पर्ने। यसलाई त बोलाउनु सक्दिनँ म।
तँलाई आज मैले नमारी कहाँ छाड्छु र? यो च्याखुरीले त साह्रै न्याउ खोजी।
भन्नुदा पनि कति भिड कति भिड फुट्या मात्र, बाहिर निस्कनु पनि हम्मे हम्मे पर्यो।
मलाई पनि त्यस्तै भयो नि।
प्रभु भर्खरै मात्र कृष्ण मन्दिरमा गएर हजुरको दर्शन गरेर आएको, साक्षात्कारै हुनुभयो प्रभु।
यो त हाम्रो ठुलो सौभाग्य हो, हजुरको प्रत्यक्ष दर्शन भयो। हामीलाई आशीर्वाद दिनुहोस् प्रभु, कहिले दुःख झेल्न नपरोस् भनेर।
यो गरिबको झुपडीमा हजुरको आगमन भयो, के टक्र्याउँ प्रभु, दही मक्खन फुट्या मादल। प्रभु यो गलत ठाउँमा मेरो थेगो प्रभु, प्रभु क्षमा पाऊ, प्रभु क्षमा पाऊ।
सबैभन्दा पहिले अरूलाई फुट्या मादल भन्न छोड्नु पर्यो बालक। आफ्नै अनुहार फुट्या जस्तो छ, अरूलाई फुट्या मादल भन्नुहुन्छ बालक।
होइन, यो स्वर त मलाई कता कता सुने सुने जस्तो पो लाग्यो त।
मलाई पनि त्यस्तै लाग्यो। हाम्रो छोरा आशिषको स्वर होइन र यो?
स्वर मात्र होइन, आशिष नै हो नि तपाईँको छोरा।
ए गधा, तैँले के यो हुलिया बनाएको? हँ?
आज कृष्ण अष्टमीको दिन, अब कृष्ण बनेर राधिका खोज्न जान लाग्यो नि।
यस्तो ताले राधिका चाहिँ होइन, राधिकाको बाउको मुक्का चाहिँ फेला पार्छस् तैँले फुट्या मादल।
होइन, तैँले अरू के काम पाइनस् भने यस्तो रङ्ग न ढङ्ग भएर हिँड्नलाई?
ह्यात्तेरिका आमा, आज कृष्ण भजन मण्डलीबाट बजारमा र्याली हुँदैछ के? मलाई कृष्ण बनेर आउनु भनेछ। हो, यो त्यसैको तयारी हो। तपाईँहरू पनि जाने भए हिँड्नुहोस्।
ए ल ठिकै छ, त्यसो भए हामी त थाकेर आएछौँ, तँ मात्रै जा।
ल त म गएँ।
के रे त्यहाँ गएर फेरि कृष्ण भगवान् जस्तै ज्ञानी बन्ने नि, त्यसो दायाँ बायाँ गोपिनीहरूलाई आँखा लाउने होइन नि।
म त लाउँदिनँ। अब गोपिनीले आँखा लाएर धोती तान्न आयो भने म त बाँसुरी बजाएर भगाइदिन्छु नि।
के भन्छ भन्छ फुट्या बादल।
आऊ आऊ आऊ, छिटो छिटो, ल बस बस बस।
अनि हामी जान लागेको कहाँ?
एकचोटि छिटो बस न पहिला, बस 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 बस।
जन्माष्टमीको दिन हो के, त्यही भएको हुनाले राधाकृष्ण मन्दिरमा ल्याएको। राधाकृष्ण मन्दिर दर्शन गर अनि के के वरदान माग्नु पर्ने आँखा चिम्लेर माग। हे कृष्ण, यो सुकुमारीलाई तिम्रो राधा जस्तै बनाइदेऊ।
हे प्रभु, म माथि कुदृष्टि लगाउने यो प्लेबोय बुढालाई चाँडै माथि बोलाइदेऊ।
नानी, तिमीले भगवानसँग के वरदान माग्यौ भन त?
तपाईँ भन्नु न पहिला, तपाईँले के माग्नुभयो?
ए, मैले त राधा कृष्णको जस्तै जोडी हाम्रो पनि होस् भनेर मागिरहेको।
ला हो र, मैले त यो जुनीमा सुगर ड्याडी पाएँ, अर्को जुनीमा साँच्चीकै ड्याडी होस् भन्ने मागेँ।
ड्याडी रे? तिमीलाई ड्याडी बाहेक अर्को माग्न आउँदैन?
नरिसाउनु न त्यसरी।
ल, अनि कुरै तिमीले रिसाउने कुरा गर्छौ त अनि म खुसी हुने त?
अरू पनि मागेँ नि मैले।
ए हो र, अरू के मागेको नि?
सुगर ड्याडी मन पर्दैन रे, त्यही भएर तपाईँलाई sugar, pressure, thyroid, uric acid केही नहोस् भनेर मागेँ।
गुड गुड, तिमीले मेरो राम्रै भलो चिताउँदो रहेछ।
भलो चिताउने होइन, चितामा पुगेको दिन रिप पनि लेख्दिनँ तिमी बुढालाई।
होइन, के टोलाएर बसिरहेको हो?
के होइन के होइन, जाउँ अब।
ए जाउँ त जाउँ। परमेश्वर।
लो, म त कृष्ण मन्दिर जान लागेको, प्रभु त यहीँ प्रकट हुनुभएछ। ढोक गरे प्रभु।
सौभाग्यवती भव बालिके।
के आश्चर्य प्रभु, यो हजुर बोल्नु पनि हुन्छ?
तिमी मेरो शुद्ध भक्त रहेछौ, त्यसैले मात्र तिमीसँग बोल्दैछु। साह्रै कोमल, निश्चल, पवित्र रहेछ तिम्रो मन।
Thank you प्रभु, सबैजनाले त्यसै भन्छन् मलाई।
तर होस गर बालिके, तिम्रो यो सोझोपनको फाइदा अरूले नै उठाउँछन्, विशेष गरी तिम्रो मामाले। बेला बेला प्रयोग गरिरहेको हुन्छ तिमीलाई।
हो प्रभु हो, सही भन्नुभयो हजुरले, तर के गर्नु, आफ्नै मामा पर्नुभयो, के भन्न पनि नमिल्ने।
अरूलाई हानि हुने काममा कहिल्यै सहयोग नगर्नु।
हस् प्रभु हस्।
ल बालिके, मेरो जाने समय भयो, तर जानुभन्दा अगाडि एउटा कुरा भनेर जान्छु। जसले तिमीलाई पत्र फालेको छ नि, हो उसैसँग तिम्रो भविष्य सुनिश्चित छ।
प्रभुलाई यो सब कसरी थाहा भयो?
जन जनको मन मनको कुरा थाहा पाउँछु म।
आवारा जस्तै छ त प्रभु त्यो त।
नरिवल जस्तो छ त्यो केटा, बाहिरी बनावट नराम्रो, भित्र कोमल सफा। तथास्तु बालिके।
ल नानी ल, तिमी जाँदै गर, म एकछिनमा आउँछु है।
हस् हस्।
कहाँ गएर आएको तिमी?
म त्यो सरकारी अफिस ड्याडीले पुर्याइदिनु भएको थियो।
अफिस भनेर अन्त्य गएको त होइन नि?
होइन मम्मी होइन।
अनि तिमी चाहिँ कहाँ गएर आएको नि?
म कहाँ जानु, म त राधा कृष्ण मन्दिरमा गएर कृष्णको दर्शन गरेर आएको नि। है है नानी है।
मलाई के थाहा?
ए हो नि, बिचरा नानीलाई के थाहा हुनु।
तपाईँले मलाई अफिस छोडेर मन्दिर पो जानुभएको, मलाई भने भए म पनि जान्थेँ नि।
अँ ल भइहाल्छ नि, के फरक पर्छ र, अहिले जाने भए पनि जाउँ न, तर मारामार भिडम भिड छ मन्दिरमा है। जाने हो त नानी?
पर्दैन जान कहीँ पनि। मन्दिर जाने भनेको भए म पनि त जान्थेँ नि सँगै।
हे तेरिका, मन्दिरमा गएर धर्म कर्म गर्नु भनेको त तिमीले गरे नि मैले गरे पनि आखिरमा आएर पुण्य कमाएको पुण्य त यही घरमा आउने हो नि। जाउँ जाउँ जाउँ, माथि जाउँ, ल जाउँ।
आज त बाल बाल बच्छु।
बुढा, ए बुढा,
ए मायाको बारीमा के भो?
तिमी खुरुक्क तल आऊ।
ल आएँ, के भो भन।
तिमी आफै यो घर छोड्छौ कि समाज बोलाउँ?
ओ तिम्रो यो दिमाग त खुस्केन, यो घर मैले किन छोड्ने?
हिजो छोरा लिएर आयो, आज आमा ल्याउने होला नि।
कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै कराउँछ। त्यो फुच्चे मेरो छोरा होइन।
तिमीले भनेर हुन्छ? त्यो बच्चाले मेरो बाउ तिमी नै हो भनिरहेछ। बाउ छोराले घर छोड्ने, धर्मशाला होइन यो घर।
ए मायाको बारीमा मैले त्यो बच्चा चाहिँ त्यसको बाउकोमा जिम्मा लगाएर आइसकेँ भने।
होइन के भन्छ यो बुढो?
त्यो फुच्चालाई मिसफायर भएछ, बमबहादुर भट्टराई कहाँ जानुपर्ने, बमबहादुर राई कहाँ आएछ। बेकारमा तनाव मात्रै दिएर यो तनावले गर्दा रातभरि सुत्न सकेको छैन म।
ला हो र, यो घरमा कस्तो कस्तो मान्छेहरू आउँछन्। ए सरी ए बुढा, मैले के के भने।
अब भन्नु भनिसक्यो, अब के को सरी नि अहिले, के के भने भने।
बजाउनुहोस् न, किन रोक्नु भएको?
को छ र यहाँ मेरो बाँसुरीको धुनको मर्म बुझ्ने? आज कृष्णाष्टमीको दिन बाँसुरीको याद आयो अनि बजाउन थाले। यतै आऊ न।
होइन, यतैबाट सुन्छु, बजाउनुहोस् न।
अब तिम्रो अनुरोधलाई कसरी नकार्न सक्छु र म? ल है त।
कस्तो मिठो बजाउनु भएको।
पुग्यो?
अँ पुग्यो, जान्छु है म अहिले।
ल।
के हो मामा, भुपू मायालुको एकदमै याद आयो कि क्या हो?
के होइन के होइन, तिमीले सोचे जस्तो त्यस्तो केही होइन।
थाहा छ थाहा छ, हामीलाई पनि थाहा छ। मामाको जुङ्गा हाँस्यो कि केही न केही नास्यो।
ए चुप लाग भान्जी, तिमीले सोचे जस्तो त्यस्तो केही होइन।
अहिले त यस्तो हुनुहुन्छ मामा, झन् जवानीमा कति रसिलो हुनुहुन्थ्यो होला।
होइन, कसको काम हो? ए बुढो, बुढो,
के भयो के भयो गोरी? सेयरको भाउ हत्तै बढे जस्तो गरी करायौ त तिमी।
तिम्रो आँखामा फुलो पऱ्यो कि क्या? देखेन मेरो अवस्था?
लो गाई जात्रा सकिसक्यो, कृष्ण अष्टमी आइसक्यो, तिमीलाई त अझै पनि गाई जात्रा लागिरहेको रहेछ।
तिम्रो बाउको टाउको, तिम्रै कान्छी श्रीमतीले जुठो भएर माझेको पानी म माथि खनाइदिई। अझ म त्यसलाई त कहाँ छोड्छु र?
भारत र पाकिस्तान जस्तै भयो त यिनीहरू, एक अर्कालाई देखिनस् नि।
बुढो, ए बुढो, यो त कोठामा छैन त।
किन होइन, कहाँ गएछ त त्यो?
पक्कै पनि अस्ति तिमी भागेकै झ्यालबाट भागेको हुनुपर्छ। आज म त्यो च्याखुरीलाई नमरी कहाँ छोड्छु र?
ओइ छोरी, होइन किन यसरी हँस्याङ फस्याङ गर्दै आएको, के भयो?
त्यो घरमा त आजकल बस्नै सक्दैन आपा, जतिखेर पनि झगडा मात्रै पर्छ।
अस्ति त्यत्रो समाज राखेर मिलापत्र गराएर पठाएको त फेरि झगडा गर्यो होइन? यो सौता भन्ने नाम सुन्ने बित्तिकै मान्छेको त्यसै पनि कन्सेरीको रौँ तात्छ, झेल्नलाई त सानो सानो मुटु भएर हुँदैन, पत्थरको मुटु चाहिन्छ। तिम्रो त्यो ब्रोइलर कुखुराको जस्तो मुटुले चाहिँ काम छैन छोरी।
अब के गर्ने होला आपा?
किन के गर्यौ र तिमीले?
बिहान सानो कुरामा झगडा पारेको थियो, त्यो रिसमा मैले त जुठो भाँडा माझेको पानी त्यसको टाउकोमा खानाएर आएँ आपा।
होइन, धरती जस्तो हुनुपर्छ के महिला भनेको, अलिकति सहनशील हुनुपर्छ। तिमी अलिक बढी ज्यात्रो छौ के, त्यस्तो कुरा त तिमीले नेताहरूबाट सिक्नुपर्ने हो नि। खान नपाउन्जेल चाहिँ मारुला जस्तो गर्छन्, खान पाइसके पछाडि मजाले आँगालो हालेर हिँड्छन्, देखेको छैन? तिमी पनि त अलिकति ढेब्रो छ नि त। यहीँ बस, त्यो घरमा नजाऊ भनेर भन्दाखेरि त्यो घरमा छोड्दैन, मेरो रगत पसिना परेको छ, कहाँ छोड्छ भनेर भन्छौ। अब के गर्ने त?
आपा लौ न, तिनीहरू त यतै पो आउँदैछन् त, के गर्ने होला?
अनि त्यस्तो उपद्रो चाहिँ किन गरेको यस्तो डराउने मान्छेले? अब के गर्ने? जाऊ भित्र गएर बस।
खै त्यो च्याखुरी कहाँ छ?
अब च्याखुरो कालिस तित्रो खोज्नलाई त चार कोसे झाडीमा जानुपर्छ, घरमा आएर चाहिँ च्याखुरो भेटिन्छ?
मैले तपाईँकी छोरीलाई भनेको।
अब मलाई के थाहा त, छोरीलाई त मैले त घर पठाएको, सोध न उसकै बुढोलाई।
ए यहाँ आएकी छैन?
छैन त, आएकै छैन त यहाँ त। अनि अस्ति नै मिलापत्र गरेर पठाएको त तिमीहरूलाई, फेरि के भयो?
जुठो भाँडा माझेको पानी मेरो टाउकोमा फालेर भागी।
अनि मेरै छोरीले चाहिँ फालेको भन्ने चाहिँ तिमीसँग के प्रमाण छ? अरू छिमेकीले पनि त फालेको हुनसक्छ नि।
अँ फाल्छ छिमेकीले, सिधै त्यो बस्ने ठाउँबाट मेरो टाउकोमा फोहोर पानी फालेकी छ।
अब पहिला दसी प्रमाण लिएर आऊ, होइन भने खुरु खुरु तिम्रो घरमा जाऊ, यहाँ नआऊ।
ससुराबाले भनेको कुरो पनि ठिकै हो। त्यसले पानी मिर्काएको बेला तिमीले भिडियो खिच्न सकिनौ।
अँ त्यसले पानी मिल्काएर भागेको भिडियो खिचेर बस्छु नि म। के खिच्ने? भित्ता खिच्ने?
ल ल भो, अब धेरै नगराऊ, खुरु खुरु गरेर जाऊ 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 जाऊ, आफ्नै घर जाऊ
कहाँसम्म भाग्दिरहेछ त्यो च्याखुरी, हेर्छु म पनि।
हिँड्नु घर हिँड।
जाऊ जाऊ जाऊ। ए छोरी, छोरी यहाँ बाहिर आऊ। के हो छोरी, गल्ती त तिम्रो रहेछ नि त। सधैँभरि गल्तीलाई ढाकछोप गरेर राख्न सकिँदैन नि। एक दिन हुन्छ, दुई दिन हुन्छ, एउटा गल्तीलाई चाहिँ ढाकछोप गर्न सकिन्छ, दोस्रो तेस्रो गल्तीलाई पनि ढाकछोप गऱ्यो भने त पाप लाग्छ। अब यसरी सधैँभरि गल्ती गरिराख्ने हो भने यहाँ नआऊ माइतमा, उहीँ घर गएर बस, उहीँ गल्ती गर, सदाएँ पनि उहीँ गएर भयो। कुरो बुझ्यो होइन?
के भयो, फोन लागेन?
मोबाइलको स्विच अफ छ भन्दा।
बिहानै हिँडेको केटा यत्रो समय त लाग्न नपर्ने हो, कता गएछ त?
त्यही त, 2-4 घन्टा पो र्याली हुन्छ, दिनभरि त हुँदैन होला नि।
आजकल हरेक जात्रा पर्वमा विकृति आएको छ, कतै झै झगडामा त परेन केटा?
नेगेटिभ नसोच्नु नि तिमी। उठ्या मादल कतै त्यो छिमेकीमा कृष्ण त बनेर बसिरहेको छैन?
जाउँ जाउँ, उसो भए खोज्न जाउँ।
जाउँ त हुन्छ।
ल म ढोका खोल बन्द गर्छु।
ओहो हो र, आमामामा, त्यस्तरी आत्तिनु चाहिँ पर्दैन क्या। अब जवान छोरो हो, दिनभरि घर आएन भन्नेमा आत्तिनु चाहिँ पर्दैन क्या, आत्तिनु पर्दैन।
उसको मोबाइलै अफ छ, त्यही भएर त चिन्ता भएको नि हामीलाई।
मेरो विचारमा कृष्ण बनेर छ नि कंसलाई वध गर्न गयो हो कि? यहाँ त कंसहरू मारामार छापछाप्ती छन् फेरि। अब त्यत्रो अर्बौं अर्ब बिजुलीको पैसा मिना गर्ने पनि कंस नै हो र मिना पाउने पनि कंस नै हो। अब नेपालीलाई भुटानी शरणार्थी बनाउने पनि कंस नै हो। अब जनताको पैसा खाने ठग सहकारी पनि कंस नै हो।
अब यो देशमा कंसहरूको लिस्ट बनाउने हो भने बालुवाटारदेखि सिंहदरबारसम्म लामो लिस्ट होला। अब तपाईँको छोरा पनि कृष्ण बनेर कंसको खोजीमा पो गएको हो कि?
फुट्या मादल, हामीले यत्रो लामो कुरो खोजेको होइन, हाम्रो छोरो यता आएको थियो कि भनेर पो खोजेको त।
हे तेरि बुझ्नु न सुझ्नु हरन पापा नगर्नु न यार तपाईँ पनि। हे यहाँ आएको भए त यहाँ आएको छ भनेर भनिहाल्छु नि मैले।
हस् त, आयो भने हामीले खोज्न आएको थियो भनेर भनिदिनु होला।
हुन्छ हुन्छ, कमसेकम एक कप चिया त खाएर जाउँ न।
एक कप चिया पकाउन्जेल फेरि रावणहरूको लिस्ट तयार हुने होला। फुटिया मादल।
ए लाउरेजी, त्यो फुट्या मादलको छोरालाई तपाईँले कहीँ देख्नुभयो?
छैन छैन, किन र?
किन हुनु नि, बिहान कृष्ण बनेर र्यालीमा गएको थियो अरे, त्यहाँदेखि फर्किया छैन भनेर यहाँ मलाई फोन आएको भएछ।
अब आजकलका अल्लारे उमेरको केटा हो क्या रे, त्यहाँ माथि कृष्ण बनेर गइसके पछाडि कलियुगका चाहिँ गोपिनीहरूले घेरेर राखेको होला नि।
ल ल, त्यही भन्नको लागि मैले फोन गरेँ, कतै देख्नु भने यसो फोन गरिदिनु है त।
लु लु लु।
अहिलेसम्म सुतेकी छैन?
निन्द्रा लागे पो सुत्नु त। लौ न, बरु पुलिस थानामा गएर रिपोर्ट गर्न जाने हो कि?
दिनभरि खोजेकै हो, यति राति पुलिसले पनि कहाँ गएर खोजोस्। अहिले सुत, भोलि बिहानै जाउँला।
कहाँ गएको होला त्यो बच्चा?
जहाँ गए नि के चिन्ता गरिरह, अब सुत ल, निदाउने कोसिस गर, भोलि बिहान जाउँला।
के भयो मेरो छोरालाई? के हुनु नि, हिजो बेलुका नै सार्वजनिक शौचालयको अगाडि बेहोस अवस्थामा चाहिँ लाडेको भेला पारेको यसलाई।
फुट्या मादल, अनि यसले गाजा भाङ धतुर केही खाइ के हो?
खै के खाएको थियो त्यो त हामीलाई थाहा भएन। अब बेहोस अवस्थामा थियो, उठाएर चाहिँ त्यो सामुदायिक अस्पतालमा लिएर गएर सालिन पानी चढाइसके पछाडि बल्ल बल्ल होस आएको। अनि के खाएको थियो तिमीले भनेर सोधेको, खै मलाई त कृष्ण बनेर गएको, साँच्चीकै कृष्ण भन्ठानेर सबैले दही मखन कुराउनी के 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 खुवायो खुवायो, त्यसपछि पचाउन नसकेर मलाई त झाडा पाखाना लाएर ढाल्यो भनेर भन्थ्यो।
केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो, धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो।
नेपाल टप सब ठिकठाक।
नयाँ रिन अब ब्राइट लक टेक्नोलोजीको साथ नयाँ जस्तै चमक।
अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
वर्ल्डको number 1 face brightening cream, glow and lovely.
Golmaal.